नेप्सेले किन ओह्रालो यात्रा कन्टिन्यू गर्दैछ, जतिसुकै सुधारका मेजर ल्याए पनि किन रेस्पोन्ड गर्दै छैन? आज 12 अक्टोबर 2025, आउनुहोस् डेली नेप्सेमा चर्चा गरौँ। यसका केही कारण हुन सक्छन् भन्दा पनि अब प्रेडिक्सन भन्दा पनि प्रिपेरेसन भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब के तयारी गर्न सकिएला त भन्ने विषयमा केन्द्रित रहेर छलफल गरौँला। तपाईँलाई स्वागत तथा नमस्कार। सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला। र सबभन्दा पहिले हामी सधैँ जस्तै नेप्सेको डेलीको हेरौँ मुभमेन्ट। सो आज चाहिँ नेप्से 78.83 अङ्कले घट्यो, त्यो भनेको 3.45% हो, एकदमै ठुलो घटाइ। र एउटा कुरा चाहिँ के छ भने 2500 भन्दा मुनि गइसकेको अङ्क चाहिँ फेरि 2500 भन्दा माथि आएर बस्यो, किनभने यस्ता नम्बरहरू चाहिँ अलिकति साइकोलोजिकल हुन्छन्, 2500 भन्दा माथि रह्यो भन्ने जस्तो भयो भने। तर आज फेरि टर्नओभर बढेको छ, यता प्राइस घट्ने यता टर्नओभर बढ्ने, यसलाई कसरी लिने, टेक्निकल चार्टसँगै हामी कुरा गरौँला। सो आज हेर्नुभयो भने मार्केट बिहान बढेरै खुलेको थियो, त्यसपछि लगातार लोवर लो लोवर हाईको श्रृङ्खला कन्टिन्यू नै रह्यो र यहाँ अलिकति एकपल्ट हायर हाई बनाएको थियो झन्डै 2 बजेतिर, केही आशा पलाए जस्तो भएको थियो, फेरि त्यहाँबाट घटेरै गयो। र जम्मा यस्तो दिनमा 9वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाए। त्यसमा चाहिँ 5% भन्दा माथि चाहिँ एनएमआइसी मात्रै रह्यो भने पिएमएचपिएलले चाहिँ अलि झन्डै 5% छोयो, अरू चाहिँ एकदमै कम। यसमा एउटा क्रेस्ट परेछ, यो पनि माइक्रो इन्सुरेन्स, यो पनि माइक्रो इन्सुरेन्स, विकास ब्याङ्क, त्यसपछि sorry life insurance, micro finance, Unilever र माइक्रो फाइनेन्स भनेपछि माइक्रो फाइनेन्सकै बेसी बाहुल्यता देखियो बढ्नेमा, अदरवाइज सबै घटे। आज टप लुजर 5% भन्दा माथि धेरै नै छन्, एक पेज, दुई पेज, तीन पेज, ल 30बाट ल यसलाई पनि यिनीहरूलाई पनि गन्नै पर्ने भयो, झन्डै 40वटाले 5% भन्दा माथि गुमाउन पुगे। र सबभन्दा टप गुमाउनेमा चाहिँ आज बिपिसिएल रह्यो। यो चाहिँ पहिले धेरै नै भनौँ न बढेको भएर हो। त्यसपछि एनआरआइसी आयो, एनआरआइसीमा चाहिँ ठुलै लस छ, डिभिडेन्ड दिन सकिँदैन केही वर्ष 2 वर्ष भने जस्तो न्युजहरू आएकोले पनि हो, यो लस हुन्छ नै हुन्छ। राधी यिनीहरू बिचमा बढेका हुन्। सिएसडिसी धेरै नै बढेको सेयर हो, तर यो चाहिँ अलिकति यसको बढ्नुमा केही फन्डामेन्टल रिजन पनि भएकोले गर्दाखेरि अहिले डराएर यो महँगो भएर सप्लाई आएको पनि हुनसक्छ। अब यसको चाहिँ विचार गर्नुपर्छ एक दुई दिन। बिएसडिसी पहिले धेरै बढिसकेको र हेर्नुभयो भने अरू चाहिँ मिक्समै सबै जसो घटेका छन्, त्यसले गर्दा यसलाई टुक्रा टुक्रा कुरा नगरौँ। टप टर्नओभरमा एनआरआइसी आएको छ, एनआरआइसीको आज भाउ सरी रेट घटेर कारोबार भएको छ र यो चाहिँ फियरको कारणले सेलमा आएको भन्ने नै बुझ्नुपर्छ भने एनएलजी बढेर कारोबार भएको छ, यो पनि आज राम्रै कारोबार भयो। युनियन हाइड्रो पहिलेदेखि कारोबारमा छ, एचआरएल र एनआरआइसीको त अब कारोबार धेरै नै भइरहन्छ झन्सार अहिले हल्ला खल्लामा। सिएसडिसी धेरै कारोबार भयो तर घटेर। टप भोल्युममा हेर्नुभयो भने युएनएचपिएलले जितो, एनएलजी पनि आयो। यो एचआइडिसिएल पी भनेको अलिक सस्तो भएर धेरै किता कारोबार भोल्युममा गएको हुनसक्छ। एनआरआइसी एमएनबिबिएल पनि यहाँ टप भोल्युममा आएछ। टप ट्रान्जेक्सनमा एचआरएल र एनआरआइसी त यिनीहरूको अहिले अलिकति मुभमेन्ट हाई हुने बेलै हो, किनभने फियरमा बिक्री छ। र एचबिएलको चाहिँ अझै पनि त्यो एफपिओको सेयरहरूकै कारोबार हुनसक्छ 10 किता, त्यही भएर ट्रान्जेक्सन मात्रै धेरै भएको पनि युनियन हाइड्रो केही दिन यता चल्तीमा छ। एचडिएल पनि आज टप ट्रान्जेक्सनमा परेछ। भोल्युम त यसको टर्नओभर त खासै धेरै थिएन र यो चाहिँ साना साना किताहरू होल्ड गर्ने मान्छेले डराएर बेचेका हुनसक्छन्। टोटल ट्रान्जेक्सन चाहिँ आज अलिकति बढी नै छ रिलेटिभली, किनभने 67,202। अघि टर्नओभरको कुरा गरिहाल्यो हामीले, टर्नओभर चाहिँ बढेको छ, त्यो बढ्नुलाई मैले चाहिँ राम्रो रूपमा लिन्न। र आज बढ्ने त कुरै भएन, सबै सेक्टर रातो छन्। सबभन्दा बढी घट्ने कुन हो? अदर्स। अदर्समा बढी घट्नुको कारण चाहिँ त्यही दुईटा कम्पनीहरू जुन छन् तिनीहरू नै चाहिँ ठुलो मात्रामा घटेका हुन सक्छन्, जस्तो एनआरआइसी, एचआरएल भने उन दुईटा कम्पनी यिनीहरूको घट्नुपर्ने नै हो भने एनडब्लुसिएल र एनआरएम पनि घटेछन्। यिनीहरू चाहिँ फन्डामेन्टल्ली हाई प्राइस भएका कारणले हुन् भने अरू चाहिँ अब फियरकै कारणले घटेका हुन सक्छन्।
दोस्रो धेरै घट्नेमा चाहिँ होटल एन्ड, सरी अघि मैले अदर भने, टप घट्नेमा त होटल एन्ड टुरिज्म रहेछ। होटल एन्ड टुरिज्म घट्नुको रिजन त अब टुरिस्टहरूले नै नेपाललाई अब यो आन्दोलनपछि अलि राम्रो नजरले हेरेका छैनन्, त्यसले गर्दा यो स्वाभाविकै हो। त्यसपछि घट्नेमा आएछ हाइड्रो पावर, त्यसपछि आएछ फाइनेन्स, अनि त्यसपछि कुन छ, अनि माइक्रो फाइनेन्स आएछ भने नन लाइफ त ठिकै हो, नन लाइफ पनि आएछ। ब्याङ्किङ चाहिँ आज अलि एभरेज घटाइमै परेछ भन्नुपर्ने हुन्छ। सबभन्दा कम घटेको चाहिँ म्यानुफ्याक्चरिङ, त्यसपछि लाइफ रहेछ, र त्यसपछि चाहिँ ब्याङ्किङ नै हो। यो अलिक फन्डामेन्टल कम भएका कम्पनीहरू चाहिँ फियरले पनि कमै घट्छन्, किनभने अहिले चाहिँ यो बोनसको सिजन हो नि त। अब हामी सर्टकटमा टेक्निकल चार्टमा जाउँ, किनभने बजार एकदमै कस्तो निराशाजनक भएको भएर धेरै टाइम पनि नदिउँ। यो नेप्सेको चार्ट हामी आवरली चार्टमा लाउँ, किनभने आवरली चार्ट हामीले हेरिराखेकै हौँ। हुन चाहिँ तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, यस्तो खालको अलिकति अनएक्सपेक्टेड खालको माहौल, राजनैतिक माहौल भएपछि, एक्सटर्नल माहौल भएपछि चार्टहरूले पनि काम कम गर्छ, गर्दै गर्दैन भन्न चाहिँ मिल्दैन, किनभने चार्टले पहिल्यै थाहा पाउँछ भन्छ थ्योरीले। तर पनि हामीले सोचे जस्तो चार्टले काम गर्दैन, किनभने चार्टले बाई देखाइरहेको छ, भोलि फियरले सबैले सेल गर्न ल्यायो भने के बाई हुन्छ, त्यस्तो हो नि त। र हेर्नु हो भने अब 4 घन्टा मध्ये पहिलो आवरमा एउटा चाहिँ ठिकै राम्रै भोल्युमसहित मस्तको बियरिस माराबजु क्यान्डल बनेछ। त्यसपछि दोस्रो आवरमा पनि त्यति नै भोल्युमसहित माराबजु नै क्यान्डल बन्यो भने तेस्रोमा अलिकति भोल्युम, सरी दोस्रोमा र तेस्रोमा अलिकति भोल्युम घटेर एउटा चाहिँ बुलिस डोजी क्यान्डल बनेछ राम्रै। चौथोमा भोल्युम एकदमै ह्वात्तै बढेर चाहिँ फेरि के त एउटा बियरिस क्यान्डल बन्यो, तर अलिकति लोवर प्राइस रिजेक्सन टाइपको। यसो हेर्दाखेरि तेस्रो आवरमा चाहिँ अलिकति मार्केटमा आशा पलाएको फर्केला जस्तो देखिएको रहेछ, तर चौथोमा त्यो पनि उल्टा भइयो। ल अब हामी त्यो भएपछि हामी डेली क्यान्डलमै जाउँ। डेली क्यान्डलमा मैले यहाँ अलिकति समय बचाउनको लागि थोरै चार्टहरू कोरेको, लाइनहरू कोरेको छु र यहाँ अलिकति हामी एमए पनि लगाउँ। सो मैले 20 एमए हो है, यो 20 एमए लगाउँदाखेरि भोल्युम हेर्नु हो भने आज अलिकति बढेकै छ, टर्नओभर पनि बढेको थियो होइन। अब आजको क्यान्डल हेऱ्यौँ भने क्लियरली लामो बियरिस क्यान्डल, अलिकति लोवर प्राइस रिजेक्सन चाहिँ छ, अदरवाइज यसलाई माराबजु, बियरिस माराबजु नै भन्न सकिन्थ्यो। र यो क्यान्डलले चाहिँ सेन्टिमेन्ट बिग्रेको भनेर क्लियरली देखाउँछ। यति लामो यहाँ हेर्नु त, यहाँ जसरी लामो बनेको थियो यहाँ पनि त्यसरी नै लामो बन्यो। र यसको एउटा चाहिँ अलिकति आशाको चाहिँ के छ भने यो त हाम्रो भर्खरै बनेको चाहिँ लोवर पोइन्ट हो नि त, यो लोवर पोइन्टमा नपुगिकन यो फर्केको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ अझै पनि के छ भने यो मैले जुन डिमान्ड जोन, अर्डर ब्लक तपाईँले जे जे भन्नुहुन्छ त्यो चिज पहिल्यैदेखि कोरेकै हो, यहीँनिरबाट पहिले पनि फर्केको थियो भने अब चाहिँ यहाँबाट उँभो नफर्के पनि यतातिर छोएर फर्किने चान्स छ भनेर हामी आश गरौँ होइन। र मैले भनिहाल्छु प्रेडिक्सनभन्दा प्रिपेरेसन, यदि यहाँबाट पनि यो एरियाबाट पनि फर्किँदैन भने चाहिँ अब हामीले धेरै डराएर अलिकति यो ग्याप छ नि यहाँ, तपाईँले देख्नु भने कतितिर 2200 देखि 2200देखि 2232सम्मको यो जुन एरियामा यहाँ ग्याप देखिन्छ, क्लियरली ग्याप देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यतैतिर चाहिँ आइपुग्ला भनेर हेर्नुपर्ने हुन्छ। तर मलाई चाहिँ किन किन अझै पनि यो एरिया कटेर तल जान्छ भन्ने चाहिँ लागेको छैन, तर मार्केट हो होइन, तपाईँले ठ्याक्कै यसै चाहिँ भन्न सक्नुहुन्न। र मैले अस्ति भनेको पनि छु पटक पटक, यदि बढेर मार्केट जान्छ भने पनि यतैतिर यही लाइनको साइडवेज अझ यस्तै खालको माहौल चाहिँ अलिकति माहौलै इन्डिसिजिभ हुने हो भने चाहिँ यो साइडवेज बस्ने क्रम पनि यतैतिरको हुन सक्ने सम्भावना छ। जस्तो यहाँबाट यहाँसम्म जाने होइन, जस्तो यो एउटा बिन्दु छ, यहाँ जाने, फेरि यता चल्दै खेल्दै यता आउने, फेरि चल्दै खेल्दै यता जाने, यस्तो पनि हुनसक्छ है। यो चाहिँ अलिक पछिलाई मात्रै हो, माथि जाने त जाने हो, सरी यो होइन है, अनि माथि जाने चाहिँ जाने नै हो, तर यो यहाँभन्दा उताको चाहिँ नपढ्नु होला है त। अनि त्यसपछि अहिलेलाई चाहिँ के हो त भन्दाखेरि यो एरिया हो, यो एरिया नकटुन्जेल हामी आशावादी हुने हो र केही समय यहीँ बिचमा प्ले गऱ्यो भने हामी यहाँ किन्दै यहाँ बेच्दै यहाँ किन्दै यहाँ बेच्दै जसरी यहाँ गरेका थियौँ त्यस्तै खालको पनि हामीले स्विङ ट्रेड गर्न सक्छौँ, नत्र भने चाहिँ पोजिसनल ट्रेडको लागि चाहिँ त्यसरी हेर्नुपर्ने, यस्तो हुन्छ भन्ने सोचेर हेर्नुपर्ने हुन्छ। अब हाम्रा फेभरेट इन्डिकेटर लगाउँ, मैले यो लाइनहरूलाई हटाइदिएँ, यसले अलिकति डिस्टर्ब गर्छ भनेर। अब इन्डिकेटरमा खासै कुरै गर्नु पर्दैन। बोलिङ्गर ब्यान्डको हेर्नु त लोवर ब्यान्डलाई क्यान्डलले तलतिर ठेल्दै लाँदैछ भने आरएसआई पनि अब चाहिँ ओभर सोल्डको जोनमा जान आँटिसक्यो र अघिल्लोपल्ट जाँदाखेरि तपाईँले हेर्नु भने 20सम्म पुगेको छ। भनेपछि हामीले अझै पनि यहाँ चाहिँ कमसेकम 30बाट उँधो गएपछि मात्रै अनि ओभर सोल्ड भयो भनेर केही हेरौँला। एमएसिडीमा क्लियरली सेल सिग्नल भ्यालिड छ, यसमा केही परिवर्तन छैन। अब हामी सेगमेन्ट हेर्ने क्रममा अदर्स अलिकति त्यो सिचुएसनै त्यस्तो भएर हो, त्यसले गर्दा अदर्सलाई नहेरौँ, होटललाई हेरौँ। अदर्सको मैले अघि कुरा गरिहालेँ नि त होइन। अब हुन्छ होटल पनि त्यही रिजन हो, तैपनि एकपल्ट हेरिहाल्नु, तै अलिकति राम्रो फन्डामेन्टल भएका अलिकति पुरानो नाफाले बस्न सक्छन् भने कतै इन्भेस्टमेन्टको लागि अथवा चाहिँ पोजिसनल ट्रेडिङको लागि हेर्ने कि भन्ने कुरा हुनसक्छ। तर मैले चाहिँ त्यस्तो अहिले पनि अब हेर्नु त यस्तो छ, ओभर सोल्डमा चाहिँ गइसक्यो, त्यसले गर्दा बाई गर्नुपर्ने सिजन चाहिँ आउन आँट्यो। कमसेकम हामी हेरौँ न यो पोइन्टलाई, 11को पोइन्टलाई हेरौँ कस्तो हुन्छ भने जब यो तल आएर यो 11 भन्नु चाहिँ 21, यो 21को छेउछाउतिर आएर चाहिँ डबल बटन बनाएर फर्किने अवस्था रह्यो भने चाहिँ फेरि बजार मजाले बढ्ने सम्भावना, बजार भन्नाले यो सेक्टर मजाले बढ्ने सम्भावना छ। यहाँ हेर्नु त डबल बटमको कस्तो पावर हुन्छ, माथिसम्म गयो होइन। त्यस्तै भएर यो डबल बटम पर्ख्यौँ, यहाँ पनि एमएसिडीमा पनि क्लियरली सेल सिग्नल दिएको छ। त्यसले गर्दाखेरि अब यसमा हामी बाई त गर्दै गर्दैनौँ, अब सेल चाहिँ अलिकति फेरि तुरुन्तै बढ्न सक्ने हुनाले अब यति बेर सेल नगरेको चाहिँ म चाहिँ सेलै गरिहाल्नु भनेर चाहिँ भन्न सक्दिनँ भनेर मैले क्लियरली भन्छु। अब हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर चाहिँ धेरैजनाले ट्रेड र इन्भेस्टमेन्ट गर्ने सेक्टर हो। अलिकति कस्तो हुन्छ भने हाइड्रो पावरको चाहिँ चार्ट चाहिँ धेरैवटा फन्डामेन्टल नराम्रा भएका कम्पनीहरूले चार्ट ड्राइभ गर्न सक्ने सम्भावना भएकोले गर्दाखेरि अलिकति यसमा चाहिँ डिस्काउन्ट पनि गर्नुपर्ने हुन्छ। अब तपाईँले चार्ट हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डको लाइनलाई समेत आजको बियरिस माराबजु क्यान्डलले तलतिर काटेर गएको छ भनेपछि यो एकदम डेन्जरै हो। र यता आरएसआई पनि अब हामीले अघि भने जस्तै 18सम्म पहिले आएको रहेछ, अब 18 आएर डबल बटम लाउन्जेलसम्म कुर्ने नै हो। यदि बिचबाट फर्केर माथि गएर 45सम्म पुग्छ भने फेरि बाईतिर हेरौँला, नत्र भने जब 17-18मा आएर डबल बटम लाएर फर्किन थाल्छ अनि हामी बिस्तारै बिस्तारै बाई गर्ने कि भनेर हेर्छौँ। एमएसिडीमा क्लियरली सेल सिग्नल छ। अब त्यसपछि हाम्रो हेर्ने भनेको फाइनेन्स इन्डेक्स हो। फाइनेन्स पनि कस्तो छ भने फाइनेन्स अलिकति यो चाहिँ फन्डामेन्टल भन्दा फन्डामेन्टल राम्रा भएका पनि कम्पनी चाहिँ छन् तर थोरै छन् र यसको प्राइसहरू चाहिँ प्रायः जसो ट्रेडरले लो क्याप भएका कारणले बढाउने हो। त्यसले गर्दाखेरि हामीले हेर्ने कुरा चाहिँ के हो भने यसमा पनि हेर्नुभयो भने यो आजको बियरिस माराबजु क्यान्डल, यो जुन यहाँ हामीले हेऱ्यौँ इन्भर्टेड ह्यामर थियो, यो हामीले कुरा पनि गरे हो, तर इन्भर्टेड ह्यामरलाई चाहिँ यसले सपोर्ट गरेन, उल्टा भइदियो। र यतापट्टि आरएसआई पनि अब त्यही 22तिरको डबल बटम लाउनेमा के आउँछ कि त फर्केर भोलि पर्सि फर्केर 45 भन्दा माथि जान्छ अनि मात्रै हामी हेरौँला। यता एमएसिडी पनि क्लियरली सेल सिग्नल छ। अब हामी हेरौँ ब्याङ्किङ, किनभने ब्याङ्किङ त्यति धेरै घटेको पनि छैन र नघट्नुको कारण त अघि मैले भनिहालेँ, फन्डामेन्टली ब्याङ्किङ नै हो नेपालमा सबभन्दा राम्रो। यसको चाहिँ म भोल्युम पनि लगाएर हेर्छु, अघि भोल्युम त्यहाँ छैन रहेछ। यो चाहिँ अलिकति क्रिटिकलै सेक्टर हो क्या, किनभने के आधारमा क्रिटिकल हो भनेको भने यसले चाहिँ हामीलाई बोनस खुवाउन सक्ने सेक्टर हो नि त। त्यसले गर्दाखेरि अब बोनस खुवाउन नसक्नेसँग चाहिँ हामीले अलिकति डराउँछौँ होइन। ल त्यही भएर पनि तपाईँले हेर्नु भने यसको भोल्युम पनि कन्सिस्टेन्ट जस्तै छ क्या, यसरी घटिरहँदाखेरि पनि मजासँगले भोल्युम एउटै लेभलमा आएको छ। अब आज तपाईँले हेर्नु भने यसको पनि अस्तिको दिन बिहिबार भनौँ न, यो इन्भर्टेड ह्यामर बनेको थियो बियरिस, त्यसलाई कहीँ रिभर्सल हुन्छ कि भनेको भएन। यसले लोवर ब्यान्डलाई चाहिँ छोएको छैन बोलिङ्गर ब्यान्डमा, तर क्लियरली माराबजु क्यान्डल बनेको छ। विक भनेको चाहिँ नाम मात्रको विक छ। र आरएसआईमा पनि तल झर्दैछ, यसलाई पनि हामी डबल बटमकै आश गरौँ, 23तिर आउँछ, अनि हेरौँला। र एमएसिडीमा क्लियरली सेल सिग्नल छ, बाईको केही कुरा छैन। ल अब हामीले नेप्सेको पनि कस्तो छ भने नेप्सेमा पनि यो हामीले लास्ट वर्किङ डेजमा चाहिँ इन्भर्टेड ह्यामर हो, यसले चाहिँ रिभर्सलको सङ्केत दिन्छ, किनभने डाउन मार्केट भनेको थियो, त्यसलाई चाहिँ इग्नोर गरेर आज मजासँगले बियरिस क्यान्डल बनेर लामै क्यान्डल बनेर घट्यो। र कहिले कहिले मार्केटले त्यसरी चाहिँ के गर्छ त, प्रिन्सिपललाई पनि फरक पारिदिन्छ एक्सटर्नल इन्भाइरोमेन्टले, किनभने यो क्यान्डलहरूले काम गरेको भनेको अन्य कुराहरू चाहिँ एउटै लाइनमा हिँड्छ भने हो। तर अहिले राजनैतिक माहौल एकदमै बिग्रेको छ र जहाँसुकै जोसुकैले जे भने तापनि अहिलेको घट्नुपर्ने कुराहरू त धेरै आउँछन्, घट्नुपर्ने फर्स्ट कारण भनेको यो आन्दोलन नै हो, आन्दोलनले भएको आर्थिक क्षति नै हो। त्यसमा इन्सुरेन्स, रिइन्सुरेन्स, होटल प्रत्यक्ष प्रभाव परे र टुरिज्ममा हिट हुने बित्तिकै के भयो त, ओभरअल नेपालको इकोनोमीमा टुरिज्मको ठुलो सपोर्ट थियो, त्यसले गर्दाखेरि टुरिज्म हिट भएपछि इकोनोमी नै डाउन हुन्छ भन्ने डर, अनि त्यो बाहेक चाहिँ सेयर बजारमा अब मान्छेहरू आउँदैनन्, फन्डा यो सरी सेन्टिमेन्ट बिग्रियो भनेर फियरका आधारमा बेच्ने, अनि ब्रोकरको उधारोको प्रेसर, कतिलाई लोनको चाहिँ सामा ब्याज ड्यु डेट यिनीहरूको प्रेसर, यो सबैले गर्दाखेरि चाहिँ ठुलो प्रभाव परेको हो। नत्र भने त्यो दुई तिनवटा सेक्टरलाई परेको प्रभावले चाहिँ ओभरअल नेप्सेमा यत्रो ठुलो पहिरो आउने गरी प्रभाव चाहिँ नपर्नुपर्ने हो भन्ने मलाई लाग्छ। बाँकी चाहिँ मार्केटले हेर्दै जान्छ र हाम्रो ओभरअल आजको कन्क्लुजन स्ट्राटेजी भनेको क्लियरली पर्ख र हेर हो। र अझै पनि मलाई चाहिँ कता कता मैले पनि त्यही एक्सन लिएँ, फन्डामेन्टल राम्रा भएका आफूसित भएका कम्पनीमा चाहिँ केही न केही एड गर्दै गयो भने चाहिँ अलिक पछि चाहिँ राम्रै गेन लिन सकिन्छ भन्ने लाग्छ, किनभने अलिकति प्राइसहरू त बटममै पुगेको छ। मैले पनि एक दुईवटा कम्पनीको केही सेयर आज पनि पर्चेस गरेको छु, त्यो आधारमा चाहिँ मैले भनेको। अब घाटा खाएरै बेच्न चाहिँ अब यत्रो समय कि त तपाईँहरूको स्टप लसको स्ट्रेट पोइन्ट थियो भने स्टप लस गरिसक्नुभयो, अब स्टप लस नगरेकोमा चाहिँ अब यो भनौँ न ओभरसोल्ड जोनमै आइपुग्दा चाहिँ बेच्ने र भने जस्तो चाहिँ हुँदो रहेछ र म पनि त्यो खालको दोधारमा छु। तपाईँले पनि विचार गरेर नै डिसिजन लिनु होला भन्न चाहन्छु। र हाम्रो आशाको एउटा पोइन्ट चाहिँ के हो भने यो अब यो चाडबाडको माहौल पनि हो नि त, अहिले मान्छेहरूको पार्टिसिपेसन कम छ, त्यसले गर्दाखेरि तिहार पछि यो हामीले तिहार अघिको बेलामा अलिकति फन्डामेन्टल राम्रा भएका कम्पनीहरू चाहिँ एकुमुलेट गऱ्यौँ अथवा एभरेजिङ गऱ्यौँ भने तिहार पछि चाहिँ बोनसको माहौल र अलिकति राजनैतिक अवस्थाको पनि केही कुरा थोरै मार्ग अगाडि हामीले केही देख्यौँ भने चाहिँ तिहार पछि चाहिँ फेरि बढेर जान सक्छ भनेर नै हामीले आज फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। हामी बजारबाट डराएर भाग्ने होइन र बजारमा जो दरो गरी अलिकति लामो चाहिँ यात्रा हो भन्ने हिसाबले बस्छ त्यो चाहिँ धेरै टिक्छ भन्ने नै मैले चाहिँ बुझेको छु। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।